तपाईँको श्रीमती
उहाँको श्रीमानले लगिदिएको।
दिदीको बुढा लगिदियो,
दिदीको बुढाले चाहिँ लगिदिएको,
दिदीको बुढाले लग्यो।
अब बुहारी लगिदियो।
बुहारी चाहिँ बुहारी लगिदिएको मेरो बुढाले।
सालोको श्रीमती भेनाले लगिदियो राति रङ्गे, जहाँ चाहिँ कपडा खुलेर चाहिँ भेट्ने मान्छे, रङ्गे भेट्ने मान्छे उहाँ नै हुनुहुन्छ। यो सुन्दाखेरि कस्तो होला आङसिंह, उहाँले रङ्गे पक्रेको थियो। रङ्गे पक्रिसकेपछि उहाँहरू फरार छ। पुरा गाउँलेले नै समातेर राखेको थिए, त्यहाँदेखि केही बहानाबाजीमा फरार भए र प्रहरीले पनि खोज्दैछ।
उहाँको श्रीमानले लगिदिएको।
दिदीको बुढा लगिदियो,
दिदीको बुढाले चाहिँ लगिदिएको,
दिदीको बुढाले लग्यो।
अब बुहारी लगिदियो।
बुहारी चाहिँ बुहारी लगिदिएको मेरो बुढाले।
अनि यो त अचम्म होइन, साँच्ची हो र?
साँच्ची हो, कस्तो ढुटो बोल्छु त।
के हो नाम तपाईँको श्रीमानको?
देवेन्द्र राई।
तपाईँको
लक्ष्मीका राई केटीको चाहिँ।
लक्ष्मीका राई। तपाईँको नाम मकर राई हो।
मकर राई। हजुर।
ए, भेट्ने चाहिँ को हुनुहुन्छ? रङ्गे भेट्ने।
भेट्ने यहाँ।
म पदम राई।
तपाईँको नाम? के गर्दाखेरि भेट्नुभयो?
म चाहिँ गाउँ डुलेर आउँदा त्यो बाटोमा राति 8:30 बजे 13 गते, अनि म फर्केर आउँदै मधुरो टर्च बालेर, मसँग ठुलो मोबाइल पनि थिएन, अनि रङ्गै हात मैले उ गरेँ, त्यहाँबाट समाजहरू छरछिमेक बोलाउनु गएँ।
पक्रिनु भयो?
हजुर, अनि होइन पक्रिनु भएन, त्यो ज्वाइँलाई चाहिँ पक्रियौँ, तर पक्रेर डोरीले बाँध्नुभन्दा भागेर गइगयो। केटी त भागिगयो, अब म एक्लैले पक्रिने कुरा पनि भएन। अनि एकजनाले राति हुँदै पक्रिन सकिएन।
दुवैजना नाङ्गे थियो?
नाङ्गै नाङ्गै।
भेट्ने त माइती नै।
माइती नै? ए, तपाईँ पो माइती नै हो?
माइती त नि मेरो म दाजु।
दाजु चाहिँ उसको दाजु म।
उहाँ दाजु, उहाँ दिदी, म भाइ।
यहाँ चाहिँ भाइ भाइ
ए, यो त अचम्मै खालको घटना पो भएछ। अब के अरे नाम तपाईँको श्रीमानको? देव।
देवेन्द्र राई।
देवेन्द्र राई।
अरे मेरो नाम पो परेको रहेछ। तपाईँको श्रीमतीको के अरे?
लक्ष्मीका राई।
लक्ष्मीका राई। यो भिडियो दुवैजना हेर्दै हुनुहुन्छ भने छलफलमा आउनु पर्यो। तपाईँले न कुट्ने छैन, मार्ने छैन, किनभने उहाँहरू सबैले खोजिरहेछ र गाउँले खोजिरहेछ। किन भन्दाखेरि खास के हो, के चाहिँ गर्नुपर्ने, कुन छलफलमा आउँदा ठिक हुन्छ भनेर प्रहरीको पनि उहाँहरूले खोजीको लाउनु भएको रहेछ, खोज्दैछ भने सबैले यो भिडियो सेयर गरेर एउटा एउटा सेयर गरेर उहाँहरूले देख्नुभयो भने हामीलाई फोन गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला।